काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन आसन्न प्रतिनिधि सभा निर्वाचनको तयारीसँगै दलीय राजनीतिमा सक्रिय हुने भएका छन्।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
वैकल्पिक शक्ति निर्माणको लक्ष्यसहित उनले राजनीतिमा अनुभव भएका नेता, सामाजिक अभियन्ता, उद्यमी, व्यवसायी, सञ्चारकर्मी र युवा अगुवासँग लगातार भेटघाट सुरु गरेका छन्। बालेनले यी भेटघाटमा आफू संसदीय राजनीतिमा प्रवेश गरेको स्पष्ट सन्देश दिएका छन्। वैकल्पिक नेतृत्व र नयाँ दृष्टिकोणको आवश्यकता औल्याउँदै उनले विभिन्न क्षेत्रका प्रतिनिधिहरूसँग विचार विमर्श गरेका छन्। राजनीतिक विश्लेषकहरूले बालेनको यो कदमले काठमाडौँ मात्र नभई राष्ट्रिय राजनीतिमा पनि नयाँ गतिशीलता ल्याउन सक्ने अनुमान लगाएका छन्। आगामी निर्वाचनको तयारीसँगै उनका रणनीति र गठबन्धन प्रयासले आगामी राजनीतिक परिदृश्यमा ठूलो प्रभाव पार्ने देखिन्छ। बालेनको सक्रियता र वैकल्पिक शक्ति निर्माण प्रयासले युवा मैत्री र नवीन नेतृत्व खोजिरहेका मतदातामा चासो बढेको देखाउँछ।